ज्यूको जीवनमा भएको परिवर्तन।
दुर्गालाल चन्द्रागिरिको सान, दुर्गालाल चन्द्रागिरिको सान, सबको ह्दयमा बस्न सफल व्यक्ती उनी महान।
काठमाडौं। विगत लामो समयदेखि सामाजिक सेवामा दायित्व बोध गर्दै अथक एवं निरन्तर प्रयासका साथ जीवन समर्पण गर्दै आइरहनु भएको समाजमा तपाईको योगदान अतुलनीय रहेको छ। तपाईको सामाजिक सेवाको कदमप्रति हामी गौरवान्वित भएका छौँ। तपाईको सामाजिक सेवा भावबाट सिङ्गो समाजको सान र गौरव बढेको छ। तपाईको अथक सत्कर्म समाजको लागि महत्त्वपूर्ण रहेको छ। अतः तपाई समाजसेवीलाई कदर स्वरूप सामाजिक सेवा सम्मान 2083 सादर समर्पण गर्दछौँ। तपाईको सामाजिक सेवाको पाइला सदैव प्रकाशमय रहोस् भन्ने अभिवादन साथ सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ।
उपस्थित महानुभावहरूमा म चन्द्रागिरि नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। धेरै कुरा आइसकेको छ, म चाहिँ कहाँबाट सुरु गर्नु, कहाँबाट सुरु गर्नु भयो। म आफू बसेको वडा, मेरो पनि वडा अध्यक्ष। अब सानैदेखि सँगसँगै एक दुई वर्ष होइन, 50औं वर्ष सँगसँगै भन्ने पनि हुन्छ। आदरणीय बुवाहरू हुनुहुन्छ सङ्गत दाई, त्यति बेला होइन, त्यति बेलादेखिको कथाहरू यहाँ अब यहाँ भनेर पनि साध्य सक्दैन। तर जे होस्, दुर्गाजीले मैले सानैदेखि अनुभूति जुन गरेको छु त्यो अनुभूतिले अहिले सार्थकता प्राप्त गरेको छ भन्ने मलाई लाग्छ। उहाँको जीवनका ती उकाली ओह्रालीहरू, आरोह अवरोहहरू, झरी वर्षाहरू, यी सबैलाई पार गरेर आज जुन यो उचाइमा आउनुभएको छ, त्यो उहाँको व्यक्तित्वको एउटा अटल मेहनत प्रयास त हुँदै हो, दृढ इच्छा शक्ति पनि हो र निरन्तरता पनि हो भन्ने मलाई लाग्छ। त्यो निरन्तरता, दृढ इच्छा शक्ति र यो मेहनतले आज यो प्रतिफल जुन प्राप्त गर्नुभएको छ, यो आज हामी सबैको लागि प्राप्त भएको छ भन्ने मलाई लाग्छ। उहाँका जीवनका ती कथाहरूले बताउँछ कि समाजमा असल मनसायले असल अभ्यासहरू गर्यौँ भने कसरी समाजमा रूपान्तरण गर्न सकिन्छ, परिवर्तन गर्न सकिन्छ र नेतृत्व गर्न सकिन्छ भन्ने कुरा उहाँले शून्यबाट उठेर आज यो नेतृत्व गरेर यो ठाउँमा आइपुग्नु भएको छ र समाजलाई त्यो परिवर्तन दिनुभएको छ र खास गरी दुर्गालाल चन्द्रागिरि नगरपालिकाको सान बन्नुभएको छ। यो हामी सबैको सान हो। दुर्गालालजीलाई म पुनः एकपटक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। उहाँ यसअघि पनि नगरपालिका हुनुभन्दा अगाडि पनि वडा अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला पनि उहाँ राजनीतिक सामाजिक काम गर्न प्रयत्नशील हुनुहुन्थ्यो र मलाई पनि अब धेरै कुराहरू आएको छ। एउटा कुरा फेरि मलाई सम्झना आयो, नगरपालिका घोषणा भएपछि चुनाव उठ्ने कुरा भयो। म जहाँ पनि भन्ने गर्छु, चुनाव उठ्ने कुरा भएपछि मलाई पनि मेयर उठ्ने भन्ने कुरा सबैले प्रस्ताव गर्नेमा उहाँ पहिलो हुनुहुन्थ्यो। अनि अरू पनि थियो, फेरि मैले उहाँलाई मात्रै भन्नु खोजेको होइन, अरू वडा पनि हुनुहुन्थ्यो। हामी 3 4 5 6 7 होइन, 1 2, हामी 6 7 जना वडा अध्यक्षहरू उठ्नेमा फाइनल जस्तो भइसकेको वडा अध्यक्षले चाहिँ घनश्यामजी उठ्नु भएपछि उठ्ने भए हामी उठ्छौँ, नभए नउठ्ने भन्नुहुन्थ्यो। घनश्यामजी नउठेपछि म उठ्दिनँ भन्नेमा पनि दुर्गाजी हुनुहुन्थ्यो र उहाँसँग मेरो कुरा हुन्थ्यो। अनि उहाँलाई सम्झना छ, उहाँले पनि भन्दै हुन्थ्यो अघि, म तपाईँ नउठ्ने भए त म उठ्दिनँ। अनि फेरि भोलिपल्ट सम्झाए सम्झाए बल्ल बल्ल सम्झायो, फेरि बेलुका फेरि फोन गराउँछ, तपाईँ नउठ्नु त नउठ्ने, चुनावको दरखास्त हाल्ने समय 3 दिन बाँकी, भोलिपल्ट बाँकी छ, त्यही पनि नउठ्नु होइन, म उठ्ने नै हो, टिकट पाएर पाउने नपाउने त पार्टीको कुरा हो, तर पनि उठ्ने चाहिँ उठ्ने हो भन्छु म। पत्याउनु भएको थिएन। जब पार्टीको टिकट पाएपछि उहाँले चुनाव हामी सँगै उठ्यौँ, ल हामी चुनावमा सहभागी भयौँ र सबै आम दाजुभाइ दिदीबहिनीहरूको सद्भाव प्राप्त भयो र हामीले काम गर्ने मौका मिल्यो। त्यसपछि दुर्गाजी र हाम्रो एकदमै राम्रो सम्बन्धका साथ हाम्रो वडालाई कसरी विकास गर्न सकिन्छ भन्ने तर्फमा धेरै मिहिनेत गऱ्यौँ। मिहिनेत गर्दाखेरि उहाँका भिजनहरू र हामीले ल्याएका सहकार्यमा सल्लाह अनुसार हामीले वडा नम्बर 3लाई, खास गरी म वडा नम्बर 3को कुरा गरिरहेको छु र अरू वडाहरूमा पनि हामी त्यसमा संलग्न छौँ, हामी साथमा कार्यपालिकामा सँगै छौँ वडामा, र खास गरी वडा नम्बर 3लाई कसरी लैजाने भन्ने कुरामा हामी सुरु गऱ्यौँ। सुरु गर्दाखेरि आज जुन वडा नम्बर 3मा 74 सालभन्दा अगाडिको वडा नम्बर 3 र अहिलेको वडा नम्बर 3 कुन अवस्थामा पुगेको छ त्यो मूल्याङ्कन पछि हुनेछ। तर अहिले हामी भन्न सक्छौँ कि त्यो परिवर्तनको द्योतक र त्यो परिवर्तनको प्रवर्तक र त्यो परिवर्तनको नेतृत्व चाहिँ दुर्गालाल महर्जन नै हो भन्ने मलाई लाग्छ। म आफू पनि भन्न चाहन्छु, यो ठाउँमा पुर्याउँदा म त केन्द्रमा बसेर नीति बनाउने, बजेट बनाउने हो, तर त्यति तल्लो तहमा बसेर वडामा सही ढङ्गबाट कार्यान्वयन नभएको भए आज त्यो सफलता, त्यो उचाइ प्राप्त गर्न सकिने थिएन। र हामीलाई पनि गर्व लाग्छ कि चन्द्रागिरि नगरपालिकामा आफू नगर प्रमुख हुँदा र हाम्रो नगरपालिकाका वडा अध्यक्ष 3को दुर्गालाल महर्जन हुँदा यो भएको परिवर्तनको अनुभूति जुन हामीलाई छ, त्यो अनुभूतिमा हामीलाई आत्मविश्वासका साथ हामीलाई सन्तुष्टि पनि छ कि हामीले गरेका कामले केही रूपान्तरण परिवर्तन भएको छ भन्ने हामीले ठानेका छौँ। हुन त हामी कस्तो छौँ भने हामी बिचबाट बगिरहेको नदी हौँ। एकातर्फ किनारामा तालीहरू बजिरहेको हुन्छ, अर्कोतर्फ किनारामा गाली आइरहेको हुन्छ। त्यो ताली र गालीको बिचमा हामी बिचमा नदीको रूपमा हामी बगिरहेका छौँ। सामाजिक काम गर्नेहरू कहिले ताली अलिअलि बढी, कहिले गाली अलिअलि बढी, कहिले ताली अलिअलि कम, कहिले गाली अलि बढी, कहिले गाली कम ताली बढी। यसको बिचमा हामी काम गऱ्यौँ 9 वर्ष सँगसँगै बसेर। हाम्रो उद्देश्य चाहिँ के मात्रै थियो भने गालीलाई अलिक कम गरेर तालीलाई अलिक बढी लाने, त्यति थियो। त्यो दौडाइमा, त्यो नदीका ती अविरल बगिरहेका ती प्रवाहमा हामी हिँडिरहँदा हामी अहिले धेरै तालीतिर अगाडि बढेको हो कि जस्तो भइरहेको छ। त्यो त पछि मूल्याङ्कन हुने कुरा हो, तर गालीलाई हामी न्यून गरिरहेका छौँ। संसारमा कुनै पनि कुराहरू पूर्णता प्राप्त त हुँदैन, न भगवानको पालामा न कुनै पनि विज्ञानले पूर्णता प्राप्त गरेको छैन, गर्दैन, परिवर्तन भइरहन्छ। तर पनि हामीले गरेका क्रियाकलापहरूले केही परिवर्तन भएको छ भन्ने हामीले महसुस गरेका छौँ। मैले फेरि दोहोऱ्याएर भने, आजकल म भन्ने पनि गर्छु कि हामीलाई 74 साल अगाडिको नगरपालिकाको अवस्थाको भिडियो फोटो देखाइदिनु होला। अझै एक वर्ष बाँकी छ, काहीँ त्यो तत्कालीन अवस्थामा त्यति बेलादेखि अहिलेसम्म पनि कुनै पनि परिवर्तन भएको छैन भने त्यहाँ परिवर्तन गर्ने जिम्मा अझै हामी हुन्छौँ, यो हामीले भनिरहेका छौँ। त्यसमा अझ पनि दुर्गाजी कसिनुपर्छ। तर मलाई लाग्दछ कि 74 सालभन्दा अगाडि भएका आधारभूत विकासका पूर्वाधारहरूमा कुनै पनि बाँकी रहेन जस्तो लाग्छ। अझै एक वर्ष बाँकी छ। उहाँ फेरि कस्तो हुनुहुन्छ भने योजना बनाउँदाखेरि एकदमै चिन्तित भएर बुँदा बुँदामा ध्यान पुऱ्याउनुहुन्छ। म बजेट बनाउने बेला सँगै हुन्छु, हामी प्रायः हुन्छौँ र उहाँ म कहाँ बेलुका राति 9 बजी पनि आइपुग्नुहुन्छ, कहिलेकाहीँ राति 10 बजी पनि आउनुहुन्छ भेट्नको लागि, किन नगरपालिकामा गफ गर्ने अलिकति अनुभव हुँदैन, अनि भेट्नुहुन्छ, हामी भेट्छौँ, कहिले नगरपालिकामै आउनुहुन्छ, यसलाई यसो गरौँ यसो गरौँ भन्नुहुन्छ र त्यो सही ढङ्गमा उहाँले बजेटका क्रियाकलापहरूलाई प्रवाह गर्नुभयो र भौतिक पूर्वाधारलाई मात्र होइन, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विभिन्न क्रियाकलापहरूमा पनि उहाँले साथ पुर्याउनु भयो। र अघिल्लो कार्यकालमा अन्तिममा सबै वडालाई 50-50 लाख रुपियाँ दिएका थियौँ हामीले। धेरै वडाहरूमा चाहिँ भौतिक पूर्वाधार, सडक बनाउने, मन्दिर बनाउने यस्तोमा राख्नुभयो। अनि दुर्गाजी म कहाँ आउनुभएको थियो, के गरौँ सर घनश्यामजी, यो चाहिँ बत्ती बाल्नु के अरे सडक बत्ती कसो होला भन्नुभयो। गरौँ त, अरूले नगरेको काम गरौँ त, सडक बत्ती बालेर कमसेकम आफ्नो वडामा झिलिमिली हुन्छ भने किन नगर्ने त भनेर हामीले होइन दुर्गा सर, हामीले 50 लाख बजेट छुट्यायौँ। नगरपालिकामा सबैभन्दा बढी, सबैभन्दा पहिला वडाहरूमा सबैमा सडक बत्ती बलेको पहिला चाहिँ वडा नम्बर 3। त्यसपछि अर्को पटकमा फेरि चुनाव आउन लाग्यो, विभिन्न घटनाक्रमहरू यहाँले धेरै लामो समय लाग्छ। अनि फेरि पनि त्यही कुरा हो, दुर्गाजी त म त नउठ्ने भन्नुहुन्छ। अनि किन नउठ्ने भनेको त मेरो त धेरै अप्ठ्यारो पऱ्यो नि त, मेरो त कति कारखानाहरूमा मेरो नोक्सान भयो, मेरो त सबै अप्ठ्यारो पऱ्यो, मेरो बिजनेसै चौपट हुने अवस्था पऱ्यो भन्ने भयो। अनि मैले उहाँलाई फेरि के सम्झाएँ भने अब कति नोक्सान भयो भने त एउटा कारखाना नोक्सान हुँदाखेरि 4-5 करोड नोक्सान भयो, उता कारखाना नोक्सान भयो, उता नोक्सान भयो, म त छोड्नुपर्छ जस्तो छ, नउठ्ने भन्नुभयो। म उहाँलाई साक्षी राखेर भनिरहेको छु। होइन, फेरि उहाँलाई मैले भने होइन, तपाईँले यो पुँजीभन्दा पनि तपाईँको यो सम्मान ठुलो कुरा हो, यो पैसाले किनेर आउने होइन।
वडा अध्यक्ष पद चाहिँ 2-4 करोडले पाउने भए त सबैले पाउँथ्यो होला, धनीहरू सबैले पाउँथ्यो होला। तर यो चाहिँ तपाईँको समाजसेवा, तपाईँको उत्कृष्ट नागरिकको अपेक्षा र तपाईँको सद्भावले प्राप्त गर्ने पद हो। त्यस कारण यो पद पैसाभन्दा ठुलो कुरा हो। त्यो पैसाभन्दा ठुलो पद भएकोले नै आज तपाईँ त्यो जति नोक्सान भए पनि आज हजुर यो ठाउँमा हुनुहुन्छ र सबैको माझमा तपाईँ सम्मानित हुनुभएको छ। यदि पैसा मात्रै भनेको त तपाईँ आज कुनै एउटा पैसाको सीमितमा रहनुहुन्थ्यो होला, पुँजीको सीमितमा रहनुहुन्थ्यो होला। तर आज पुँजी पनि तपाईँले बिस्तारै बढाउनु भएको छ र सम्मान र इज्जतलाई पनि सँगसँगै लानुभएको छ। त्यसैले यो सम्पत्ति भनेको मूल्यमा आधारित, पैसामा आधारित होइन, यो छुट्टै एउटा दीर्घकालीन रूपमा कमाएको एउटा सम्पत्ति हो जो तपाईँको भावी पुस्ताले पनि यसलाई स्मरण गर्नेछन्। र अर्को कुरा, यो ठाउँमा पुर्याउनलाई त फेरि भाउजूको पनि त्यत्तिकै हात होला, छोराछोरीको पनि त्यत्तिकै हात होला, परिवारको पनि हात होला। कहिले म उहाँलाई 10 बजीसम्म मिटिङमा राख्छु, कहिले कहाँ तालिममा लैजान्छु, कहिले उहाँ बिरामी पर्दाखेरि बोलाइरहेको हुन्छु, होइन? अहिले पनि कार्यक्रममा जानुपर्ने ढिला भइसकेको छ भने हामीले उहाँलाई त्यो जुन ताकेता गरिरहन्छौँ अथवा समाजमा समन्वय गरिरहन्छौँ, त्यति बेला परिवारमा समय दिन नसक्दाखेरिको अभाव जुन थियो त्यो अभावलाई पुरा गर्ने जिम्मा भाउजू र उहाँको परिवारले जुन सम्हालेको छ, सम्हाल्नुभयो र त्यसप्रति पनि म भाउजूलाई हार्दिक सम्मान गर्न चाहन्छु कि पुरुषलाई सफल गराउन महिलाको पनि त्यतिकै हात हुन्छ। म पनि बिहान 7 बजीदेखि बेलुका 10-11 बजीसम्म घरमा हुन्न, धेरै काममा भ्याउँदिनँ, तर मेरो परिवारले साथ नदिने हो भने त्यति कुरा सफलता प्राप्त गर्न सकिँदैन। धेरै उकालीहरू, अप्ठ्यारोहरू, जटिलताहरू, धेरै सङ्घर्षका पाइलाहरू चाल्नुपर्ने अवस्थामा पनि परिवारले जुन साथ दिएको हुन्छ त्यो आफैमा महत्त्वपूर्ण छ र त्यसैको प्रेरणाले सफलताको उचाइ प्राप्त गर्न सकिन्छ। त्यो उचाइ प्राप्त गर्नमा भाउजू लगायत उहाँको परिवारप्रति पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र अब धेरै लामो कुरा भन्नुभन्दा पनि दुर्गाजीसँग नगरपालिका मात्रै घोषणा भइसकेपछि पनि 9 वर्ष हामी सँगै बस्यौँ। उहाँले ल्याउनु भएको भिजनहरू, सडकका कुराहरू, सडकबत्तीका कुराहरू, अहिले भर्खरै भजन मण्डल बनाउँदै हुनुहुन्छ, अर्को स्वास्थ्य चौकी पनि बनाउनु भएको छ। सबभन्दा जटिल समस्या चाहिँ हामी त्यति बेला आइपरेको थियो जति बेला सुरुङमारको जग्गाको मुआब्जाको कुरा भएको थियो। मैले त्यो स्मरण गर्नै पर्छ। धेरै जसो जग्गा उहाँकै सुरु भयो, त्यही ठाउँमा पर्ने 3 र 4 का नागरिकहरूको जग्गा पर्ने, मुआब्जा पर्याप्त नभए हामीलाई चाहिँ त्यहाँ एकदमै अप्ठ्यारो पोजिसन आइसकेको र आयोजना पनि फेल जाने अवस्थामा उहाँले दिनुभएको सहजीकरण र नागरिक भूमिका गरेकोमा जुन अवस्थामा सहजीकरण भयो त्यसले आयोजना सम्पन्न गर्न सफलता प्राप्त गर्यौँ। र मलाई लाग्छ नेपालमै सबैभन्दा बढी मुआब्जा बाटो नपुगेकोलाई 9,90,000सम्म र बाटो पुगेको हाइवेलाई पहिलो पटक 44 लाखसम्म र अहिले पछिल्लो पटक 57 लाख आनासम्म हामीले उपलब्ध गराएर यो उहाँको वडामा परेको, खास गरी 1 र 2 3 पर्छ यो परेको वडामा हामीले राष्ट्रिय योजना, अन्तर्राष्ट्रिय योजना पनि सञ्चालन गर्न सफल प्राप्त भयौँ। धेरै उकालीहरू प्राप्त हामीले पार गर्नु पर्यो। खानेपानी, बाटो लगायतका विभिन्न समस्याहरू नै अब हामी त्यसमा सहजीकरण गर्नुपर्ने अवस्था आयो। र ती सबै सहजीकरणमा दृढ इच्छा शक्तिका साथ वडा अध्यक्ष लगायत सम्पूर्ण वडावासीहरूबाट पुर्याएको जुन साथ र सहयोग छ त्यसप्रति मेरो लागि पनि एउटा स्मरणीय छ। र मलाई पनि लाग्छ कि मलाई यो ठाउँमा पुर्याएर यो ठाउँमा सफलता हासिल गराउनको लागि पनि उहाँको त्यत्तिकै हात छ, अरू जनप्रतिनिधिको पनि त्यति नै हात छ, अरू जन नागरिकहरूको पनि त्यत्तिकै हात छ। त्यसैले म सम्पूर्ण हाम्रा जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरूमा म नगरपालिकाको तर्फबाट पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ अब हामी अब उत्तरार्धमा छौँ, केही बाँकी कुराहरू पुरा गर्ने प्रयत्नमा छौँ यस वर्ष बाँकी रहेका र अब केही गर्नुपर्ने बाँकी थोरै केही कुराहरू छन्, ती कुराहरू हामी पुरा गर्ने प्रयत्नमा छौँ। नगरपालिकामा कार्यपालिकाको रूपमा दुर्गालालजी महर्जनजीले पुर्याउनु भएको अतुलनीय योगदानप्रति म नगरपालिकाको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले हामीले बनाउन लागिरहेको नगरपालिकाको आफ्नै हस्पिटल जुन अहिले 20 करोडको बनिरहेको छ, अन्तिम चरणमा पुगेको छ। जर्मन सरकारबाट 1 अर्बको हस्पिटल यही स्वास्थ्य चौकीबाट सुरु भएको हो। मलाई लाग्छ 3 नम्बर वडामा भएको स्वास्थ्य चौकी हामी तत्कालीन अवस्थामा कमजोर थियौँ, हामी सबै मिलेर हामी त्यो ठाउँमा जग्गा छ त्यहाँ हामीले स्वास्थ्य चौकी बनाउनुपर्छ भनेर लगेको स्वास्थ्य चौकी आज त्यो स्वास्थ्य चौकी चाहिँ नेपालकै उत्कृष्ट हस्पिटलको रूपमा जान लागेको छ। त्यसको श्रेय पनि हाम्रो दुर्गाजीको छ भन्ने मलाई लाग्छ केही हदसम्म। त्यसप्रति पनि म हार्दिक बधाई ज्ञापन चाहन्छु। किनभने 3 नम्बर वडामा भएको स्वास्थ्य चौकीलाई हामीले त्यहाँ सुरु गरेर अहिले अस्पतालको रूपमा परिणत गरेको, त्यो पछि मात्रै अस्पताल भएको। त्यस कारणले यस्तो योगदानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अनि गणेशस्थानको पार्क, मन्दिर परिसर, त्यो अहिले सुरुङमारका आयोजनाहरूका सफलता गर्ने र आयोजनाका बाटोहरू बनाउने, विभिन्न बुद्ध पार्क लगायत सम्पूर्ण पार्कहरू निर्माण गर्ने र सबै सडकहरूलाई चाहिँ सुधार गर्ने, सडक बत्ती, सिसी क्यामेरा लगायतका विभिन्न सुधार गर्दै आम दिदीबहिनी दाजुभाइहरूलाई पनि तालिम, व्यवस्थापन गरेर सबैलाई सक्षम बनाउने प्रयत्नमा जुन उहाँ लागि पर्नुभयो र सांस्कृतिक दृष्टिकोणबाट म फेरि पनि उहाँको एउटा अर्को प्रशंसा गर्न चाहन्छु। धेरै बाजागाजामा हामी संलग्न भयौँ। धाँ बाजा, धिमे बाजा, काँ बाजा, मुवाली बाजा, बाँसुरी बाजा, धेरै बाजाहरूमा हामी संलग्न भयौँ। भजन गर्ने मण्डल, भजन मण्डलका बाजाहरू सबै हामी व्यवस्थापन गऱ्यौँ। अनि एउटा लोप हुन लागेको पञ्चे बाजा कहाँ बजाउने भनेर हामीले उहाँलाई अनुरोध गऱ्यौँ। गर्दाखेरि म सुरु गर्छु भनेर उहाँले सुरु गर्नुभयो। उहाँबाट सुरु भएको पञ्चे बाजा अहिले उहाँकै वडामा 2-3 वटा छ, अहिले अरू वडामा सुरु हुन लाग्यो। यसको श्रेय पनि हाम्रो दुर्गालालजीलाई दिन चाहन्छु। एउटा लोप हुन लागेको बाजा सुरु गर्नुभएको छ। अहिले त खैँजडी बाजा पनि सुरु गरेको छ अहिले हाम्रो 7 नम्बर वडामा, अहिले 15 वडामा पनि सुरु गरेका छौँ। र त्यसै गरी भजनको कुराहरूमा हाम्रो योगीजीले भजनको कुरा आउनुभयो। हाम्रो अहिले यो नेर्जिया बाजा भजन खलमा उहाँ गइदिनु भयो, अरू वडामा पनि जानुभएको छ। उहाँले पनि विभिन्न वडाहरूमा गएर यस बाजा सिकाउने, भजन गराउने सिकाउने प्रयत्न गर्नुभयो। आफ्नै नगरवासीको रूपमा रहनुभएको उहाँले आफ्नै नगरपालिकामा रहेका नगरवासीहरूलाई, दाजुभाइ दिदीहरूलाई यस किसिमको सङ्गीतमा जुन सहजीकरण गर्नुभयो त्यसप्रति पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र खास गरी अहिले दुर्गालालजीको जीवनीसँग सन्दर्भित क्रियाकलापमा सङ्गीत र गीत उहाँले जुन प्रस्तुत गरिदिनु भयो र एउटा सृजना गर्नुभयो, यस्तो सृजना गरिदिनु भएकोमा पनि म उहाँप्रति हार्दिक बधाई ज्ञापन गर्न, धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा धेरै लामो गफ भएको छ। र अन्तमा दुर्गालालजीको यो महत्त्वपूर्ण भूमिका कस्तो थियो त भन्ने कुराको उजागर भिडियो सङ्गीत मार्फत जुन आज यो इन्द्रविनायक भजन खलः, न्यजा भजन खलः र चन्द्रेश्वर भजन समूहबाट जुन यो आयोजना गरिदिनु भएको छ र यो आयोजना गरेर यति धेरै दाजुभाइ दिदीबहिनीको उपस्थितिमा उहाँको भूमिकालाई एकदमै दीर्घकालीन रूपले ऐतिहासिक रूपले स्मरण हुन सक्ने त्यस किसिमको दस्तावेजको रूपमा यो भिडियो जुन आएको छ र भावी पुस्ताले पनि त्यसलाई हेर्ने, अवलोकन गर्ने, बुझ्ने अवसर प्राप्त भएको छ। म उहाँहरूप्रति पनि नगरपालिकाबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न ठाउँबाट आउनुभएको महिला समूह हुनुहुन्छ, भजन मण्डलबाट, यहाँ ज्येष्ठ नारी क्लबबाट आउनुभएको छु, त्यहाँ उता उहाँ भजन मैले खैँजडी बाजा दिएको थियो, गुरुबाले हातले सिकाउनु भएको छ, उहाँ खैँजडी बाजा भजन उहाँले पनि सबैजना तयार गर्नुभयो। त्यस्तै गरी यहाँ बलौनो विसा पूजाबाट आउनुभएको छ, अरू टोलबाट आउनुभएको छ, विभिन्न वडाबाट आउनुभएको छ, विभिन्न कर्मचारी साथीहरू, वडाका साथीहरू सबैजना आउनुभएको छ। यसरी सबैको माया, प्रेम र सद्भाव जुन प्राप्त गर्न, सफलता प्राप्त गर्नुभयो, त्यो आफैमा सफलता प्राप्तको महत्त्वपूर्ण कडी हो भन्ने मलाई लाग्छ। र यस्तो कडीमा प्राप्त गर्न सक्ने दुर्लभ व्यक्तिहरूमा उहाँ पर्नुभएको छ। म पुनः एकपटक उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र चन्द्रागिरि नगरपालिकाको वडा अध्यक्षज्यूहरूमा, जनप्रतिनिधिज्यूहरूमा पहिलो यस किसिमको जुन कार्यक्रम सुरु भयो र यस किसिमको प्रस्तुति भयो, यो पनि आफैमा एउटा नौलो र एउटा पहिलो उदाहरण हो भन्ने मलाई लाग्छ। र यस किसिमको पहिलो कुरामा सबैमा पहिलो त हुँदै हुनुहुन्थ्यो, त्यसमा पनि आफ्नो जीवनी र आफ्नो यो कार्यशैलीमा समूहको साथबाट जुन यसको पहिलो प्रस्तुतिकरण भयो त्यसप्रति पनि म उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू छन् र मलाई लाग्छ यी जीवनका पानाहरूलाई विभिन्न उकाली ओह्रालीहरू पार गर्दै कठिन घडीमा पनि साथ दिनुभयो। उहाँ आफूलाई परेका कठिन घडी र अरूलाई परेका कठिन घडीमा पनि उहाँले एकदम चिन्तितका साथ उहाँले जुन व्यक्त गर्नुभएको जुन भावनाहरू छ, त्यो भावनाले मलाई पनि आफ्ना ती कठिन सङ्घर्षहरूलाई फेरि अगाडि बढ्ने प्रेरणा मिलेको छ। उहाँ आउनुभएको थियो मेरो घर जलिसकेपछि, अनि हाम्रो सङ्ग्राम दाइले एकचोटि मलाई भन्नुभयो त्यहाँ तुटेपाखा जाँदाखेरि, घनश्यामजी त्यो हामी 36-37 सालतिर त्यो बसेको टहरा छ कि छैन भनेर उहाँले मलाई टुटेपाखामा परार साल भन्नुभएको थियो। अनि मलाई कस्तो मनमा छोयो, आजभन्दा 40-45 वर्ष अगाडि बसेको मिटिङ बस्ने हाम्रो एउटा हल त्यो छ कि छैन भन्दाखेरि मलाई कस्तो मनमा छोयो भने कति चाहिँ हामी त्यति बेलाको सङ्घर्षका ती पाइलाहरूलाई हामीले पार गरेका छौँ। हाम्रो अग्रज अहिले कति 85 वर्ष कति वर्ष पुग्नुभयो है, झन्डै 90 वर्ष पुग्नुभयो, ती कथाहरू थियो। र उहाँले अस्ति भन्नुभयो मेरो घर लगभग 84, 94 सालमा बनेको भनेपछि लगभग 86 वर्ष पुरानो घर होला, झन्डै 10-11 वर्षपछि त पुरातत्वमै जाने घर। त्यो जल्दाखेरि उहाँले लिएको पीडा र अस्ति भर्खर पनि मेरो घरमा आउँदाखेरि उहाँले भन्नुभएको थियो, घनश्यामजी यो घरलाई अलिकति त्यस्तै गरेर बनाउनुपर्छ है, हामी के साथ दिन तयार, हामी पनि साथ दिन तयार छौँ भन्दाखेरि मलाई अर्को एउटा थप प्रेरणा मिलेको छ। भनेपछि हाम्रा यी कठिन परिपलमा, कठिन जटिलतामा पनि त्यसरी प्रेरणा दिने मेरो पनि अभिभावकको रूपमा उहाँ हुनुहुन्छ। म पुनः एकपटक उहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र नगरपालिकामा ज्येष्ठ वडा मध्ये उहाँ पर्नुहुन्छ। म आफू बाहिर जाँदा र उपमेयर साहब पनि बाहिर जाँदाखेरि मैले जहिले पनि उहाँलाई कार्यवाहक मेयरको रूपमा उहाँलाई आफ्नो कार्यभार सुम्पिएको छु। धेरै पटक उहाँ चन्द्रागिरि नगरपालिकाको कार्यवाहक भएर पनि काम गर्नुभएको छ। त्यस कारण यो श्रेय पनि उहाँलाई दिन चाहन्छु। यी विभिन्न क्रियाकलापहरूमा साथ र सहयोग दिँदै आफू पनि बसेको वडा र मेरो पनि अभिभावक र मेरो पनि वडा अध्यक्षको रूपमा रहनुभएको दुर्गालालजीको यो सम्मान कार्यक्रममा म आफू उपस्थित भएर उहाँलाई उहाँको त म चेलाको रूपमा थिएँ, तर आज उहाँलाई नै फेरि यसरी नै आफ्नो हातबाट सम्मान गर्ने अवसर प्राप्त भएकोमा म आफूलाई पनि गर्व महसुस गरेको छु र यो अवसर दिनुभएकोमा आयोजक समूहलाई पनि म हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथै सम्पूर्ण दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू, समूहहरू, दाजुभाइ दिदीबहिनीहरू, कर्मचारी साथीहरू, उपस्थित पत्रकारजीहरू सबैको माझमा यसरी हामीले उत्कृष्ट भूमिकाका साथ, दृढ इच्छा शक्तिका साथ, लगनशीलताका साथ निरन्तरता दिँदै सबै सङ्घर्षका पानाहरूलाई पन्छाउँदै त्यसलाई एकदमै बिस्तारै बिस्तारै धैर्यतापूर्वक अगाडि बढ्यौँ भने हामी यसरी सफलताका शिखरहरूमा चुम्न सक्छौँ भन्ने उदाहरण दुर्गालालजीलाई प्राप्त भएको छ। त्यसैले भनिएको होला गीतमा हाम्रो दुर्गालाल चन्द्रागिरिको सान, हैन, हाम्रो दुर्गालाल चन्द्रागिरिको सान, त्यो गीत भएको होला। त्यसैले त्यो गीतप्रति म पनि एकदम आकर्षित भएको छु। कतै कतै मेरो पनि जीवनी त्यसरी नै आउनुभयो कि पछि जस्तो लाग्छ मलाई, कहिले काहीँ फिलिङ भएको छ, होइन? तर त्यति बेला भइसकेको छैन, हामी अझै धेरै उमेर बाँकी छ। अझै पनि यहाँको प्रेरणा र सद्भाव रह्यो भने हामी अझ थप काम गर्ने प्रेरणा मिलेको छ। र त्यो जटिलता र कठिनता र जीवनका यी आरोह अवरोहहरूमा पनि तपाईँहरूबाट प्राप्त भएको साथ र सहयोग र आदरणीय वडा अध्यक्ष लगायत सबै दाजुभाइ दिदीबहिनीहरूको प्राप्त भएको साथ र सहयोगबाट मलाई पनि प्रेरणा मिलेको छ। सङ्घर्षका कठिन घडीमा पनि यसरी प्रेरणा मिल्दा फेरि सङ्घर्ष गरेर फेरि ती उचाइमा पुग्नको लागि अरूलाई पनि प्रेरित गर्न सक्ने वातावरणको लागि हामी पनि र आफूमा आफू व्यक्तिगत रूपमा पनि एकदम खटिरहेको छु र गर्नेछु भन्ने आफ्नो भनाइ राख्दै बाँकी सामाजिक जीवनका ती पानाहरूमा फेरि यहाँहरूसँगै साथ र सहयोगमा रहेर बाँकी क्रियाकलापहरू पुरा गर्ने र त्यसरी नै हिजोको जस्तै गरेर यहाँहरूकै माझमा बसेर आफ्ना समस्याहरू, गोलछिमीमा परेका अवस्थाहरूलाई परिवर्तन गर्ने क्रियामा अन्तिम जीवनका अन्तिम घडीसम्म पनि यहाँहरूको साथमा सहयोगमा रहिरहन्छु भन्ने अपेक्षा गर्दै पुनः एकपटक दुर्गालाल महर्जनलाई नगरपालिकाको तर्फबाट पनि हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आयोजक टिमलाई पुनः एकपटक हार्दिक धन्यवाद व्यक्त गर्दै उपस्थित महानुभावहरूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै भर्खरै सुरु भएको नयाँ वर्ष 2083 सालको उपलक्ष्यमा यहाँहरू सबैको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगति र समृद्धि, सफलता र यहाँले चाल्नुभएका हरेक पाइलाहरूले सफलताका शिखरहरू चुम्नु भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रो।
कार्यक्रम सञ्चालकज्यू नमस्कार। आजको यस कार्यक्रममा सभाध्यक्ष रिना कार्कीज्यू, प्रमुख अतिथि चन्द्रागिरि नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीज्यू, विशेष अतिथि चन्द्रागिरि नगरपालिकाका नगर उपप्रमुख बसन्ती श्रेष्ठज्यू, उहाँ विशेष कारणले उहाँ आइपुग्नु भएको छैन। मञ्चमा आसीन अतिथिहरू चन्द्रागिरि साहित्य समाजका अध्यक्ष भीमनारायण श्रेष्ठज्यू, मङ्गलदेव माविका प्रधान अध्यापक कविन्द्र गोपालीज्यू, जुपिटर नेपालका प्रमुख प्रशिक्षक चुडामणि सुवेदीज्यू, ठामको ठामको मिडियाका सम्पादक तथा अध्यक्ष मनोज सार्थकज्यू, सङ्गीत प्रशिक्षक योगेश गोपालीज्यू एवं मञ्चमा आसीन अन्य प्रबुद्ध कार्यहरूप्रति हार्दिक अभिवादन चढाउन चाहन्छु। साथै आमन्त्रित सम्पूर्ण अतिथिगणमा हार्दिक नमस्कार। आज म खुसी छु, अति नै हर्षित छु, अझ आफैमा गौरवान्वित छु, गौरवान्वित महसुस भइरहेको छ, किनकि मेरो जीवनमा आधारित गीतमा अडियो तथा भिडियो तयार गरेर आज विमोचन भएको छ। जुन गीतको शब्द रचना मनोज सार्थकज्यूले गर्नुभएको छ, त्यसमा योगेश गोपालीज्यूले मेहनतका साथ म मनमोहक सङ्गीतबाट सिँगारेर गायन समूहको मिठास र सुमधुर स्वरमा सजिएको गीत आज लोकार्पण भएको छ। त्यसैले सर्वप्रथम ती गीतका रचनाकार, सङ्गीतकार, गायक समूहलाई धन्यवाद दिन चाहन्छु। साथै भिडियो समेत तयार गरेर आज विमोचन कार्यक्रम राख्नुभएकोमा आयोजक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै आज यस गरिमामय कार्यक्रममा मलाई अति भारी हुने गरी दोसल्ला ओढाई सामाजिक सेवा सम्मान 2083 समर्पण गर्नुभएकोमा आयोजक संस्थाहरूप्रति अझ थप आभार प्रकट गर्दै धन्यवाद व्यक्त गर्दछु। मैले जीवनमा के गरेँ के गरिनँ भन्ने कुरा गौण छ, तर आज मैले जुन यो सम्मान थापेँ त्यसबाट मलाई अनुभव भयो कि मैले जीवनमा समाजका लागि केही सेवा गर्ने मौका पाएको रहेछु। यो अलिकति पहिला हामीले किताब विमोचनमा पनि गरिसकेको छु। यो खुसी लागिरहेछ मलाई, जसले गर्दा मैले आज यो सम्मान पाएको छु। हामीले समाजका लागि केही न केही योगदान गर्नु पर्दो रहेछ। हामीले थाहा नपाइकन नै समाजमा त्यसको मूल्याङ्कन भइरहने रहेछ, जुन आज मैले अनुभव गरेँ। हुन त मैले समाजमा देखिने गरी कुनै केही उदाहरणीय सेवा गरे जस्तो लाग्दैन। मेरो पारिवारिक आर्थिक जीवन शून्यबाट उठेको हुनाले मैले चाहेर पनि सोचे जस्तो समाजका लागि केही उदाहरणीय सेवा गर्ने मौका मिलेको छैन। आजसम्म मैले जानी नजानी जे जति गरेँ समाजका हितका लागि नै गरे जस्तो लाग्छ। आज म जुन धरातलमा उभिएको छु त्यसको सफलता मेरो कर्मको लगनशीलता र कठोर परिश्रम नै हो। साथै मलाई साथ र सहयोग गर्ने सहृदय मनहरूको सकारात्मक पक्ष नै बलियो छ। त्यसैले मेरो बुद्धि र विवेकले भ्याएसम्मको आजसम्म कसैको मन दुख्ने काम कुरा गरिनँ, त्यसैको प्रतिफल हो जस्तो लाग्छ। म आजको अवस्थामा पुग्नु सफल भएको। त्यसैले मलाई साथ र सहयोग गर्नुहुनेप्रति हार्दिक नमन छ। वर्तमान अवस्थामा म एक उद्यमी व्यवसायी हुँ। अझ राजनीतिक रूपमा चन्द्रागिरि नगरको वडा अध्यक्षको भूमिकामा छु। एक व्यवसायी भएर राजनीतिक भूमिकामा रहेर कामकाज गर्नु फलामको चिउरा चपाए सरह नै हुने रहेछ। जुन आज भोगिरहेको छु तापनि मेरो आत्मविश्वासले गर्दा अहिलेसम्म म सफल भइरहेको छु। त्यसैले आज म विश्वासका साथ भन्न चाहन्छु, मेरो सफलता मेरो लगनशीलतामा नै हो। अझ मलाई सजग रहेर काम काज गराउन सकल झकझकाएर समय समयमा राय सल्लाह र सुझाव समेत दिने सौदयहरूको काम नभएर पनि, कमी नभएर पनि हो। त्यसैले आज म उहाँहरूप्रति नमस्कार गर्न चाहन्छु। यहाँ बोल्ने कुरा धेरै छ, बोल्नुभन्दा पनि काम गर्नु धेरै छ। मेरो बानी बोलेर होइन, काम गरेर देखाउनु पर्छ भन्ने नै हो। त्यसैले धेरै बोलिरहनु उचित ठानिनँ। आजको यो विशेष कार्यक्रममा आयोजक संस्थाहरूबाट जुन मप्रति सद्भाव देखाएर कहिल्यै नबिर्सिने जिम्मेवारी थपिदिनु भयो, त्यसप्रति म पुनः एकपटक उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै मेरो मन्तव्य टुङ्गाउनुभन्दा अगाडि यहाँहरू सम्पूर्ण हरेक ठाउँ ठाउँबाट, हरेक समूह समूहबाट, हरेक वडा वडाका समितिहरू यहाँ उपस्थित सम्पूर्णलाई फेरि एकचोटि मलाई यहाँसम्म चाहिँ मेरो बारेमा लेखेर गएर यहाँसम्म पुर्याइदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद गर्दै मेरो यही दुई शब्द टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद। हाम्रो आजको सर्जक व्यक्तित्व।
महिला, बालबालिका कोही नभनिकन उहाँले आफ्नो जीवनलाई उहाँहरूकै माझमा समर्पित गर्दै आउनुभएको छ। एक समर्पित, मेहनती, लगनशीलता तथा उच्च सामाजिक भावना भएका नेतृत्वकर्ताको रूपमा परिचित हुनुहुन्छ। उहाँमा रहेको आत्मीयता, निस्वार्थता भावना र जनसेवाप्रतिको प्रतिबद्धता साँच्चै नै प्रशंसनीय रहेको छ। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर वडावासी तथा सम्पूर्ण जनताको हितमा निरन्तर लागिरहनु उहाँको विशेषता रहेको छ। उहाँको कार्यकालमा पूर्वाधार विकास, सामाजिक सचेतना, समावेश विकासका क्षेत्रमा भएका उपलब्धिहरू हामी सबैका लागि गर्वको विषय बनेको पनि छ। जनताप्रति उत्तरदायी, इमान्दारी र दूरदर्शी नेतृत्वको उदाहरणका रूपमा उहाँ परिचित र स्थापित हुनुभएको पनि यहाँहरूको माझ अवगत नै छ। दुई कार्यकालसम्म वडा अध्यक्षको जिम्मेवारी सम्हाल्दै उहाँले समाजमा उल्लेखनीय योगदान दिनुभएको पनि छ। जनताको दुःख सुखमा साथ दिने, कुनै किसिमको भेदभाव नगरी सबैलाई समान व्यवहार गर्ने र विकास निर्माणका कार्यहरूलाई प्राथमिकता दिने उहाँको नेतृत्वले वडा 3लाई अग्रगतितर्फ डोर्याइरहेको पाएका छौँ। यस्तो सक्षम, निष्ठावान र जनमुखी नेतृत्वलाई पाउनु चन्द्रागिरि नगरवासीका लागि गर्वको कुरा रहेको पनि छ। उहाँको योगदान र समर्पणले आगामी दिनहरूमा अझ प्रेरणा दिने विश्वास हामीले लिएका छौँ। यति मात्र नभइकन कला, संस्कृति, धर्म र परम्पराहरू हाम्रो समाजको पहिचान र अस्तित्वका आधार स्तम्भहरू हुन्। यिनै अमूल्य सम्पदालाई जगेर्ना गर्दै नयाँ पुस्तामा हस्तान्तरण गर्नु हाम्रो साझा दायित्व हो भन्ने उद्देश्यलाई आत्मसात गर्दै वडा नम्बर 3 ले निरन्तर रूपमा सांस्कृतिक प्रवर्धनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। साथै स्थानीय उद्यमशीलतालाई प्रोत्साहन गर्दै आर्थिक विकाससँगै सांस्कृतिक पहिचानलाई पनि सुदृढ बनाउने प्रयास गरिरहेको पाइएको छ। वडा अध्यक्षज्यूको नेतृत्वमा विकासलाई केवल भौतिक पूर्वाधारमा सीमित नराखी सामाजिक, सांस्कृतिक र आर्थिक पक्षलाई समेटेर समग्र विकासको अवधारणालाई व्यवहारमा उतारिएको साथै उहाँको यही समर्पण, लगनशीलता र निष्ठाका कारण वडा 3 आज अन्य वडाहरूका लागि उदाहरण बन्न सफल भएको पनि हामीले पाइरहेका छौँ। अन्त्यमा यस्तो दूरदर्शी, संस्कृतिप्रेमी र जनमुखी नेतृत्वका योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँबाट आगामी दिनहरूमा अझ उत्कृष्ट कार्यहरू हुने अपेक्षा राख्दछौँ। उहाँ सधैँ सफलताको उच्च शिखरमा आरोहण गर्दै अग्रपन्थीमा रहँदै निरन्तर उत्कृष्टता हासिल गरिरहनुहोला भन्ने हार्दिक शुभेच्छा शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।